यो देशमा राज संस्था चाहिँ अब चाहिँ चाहिन्छ, अपरिहार्य नै हुनुपर्छ, नत्र जनता सधैँ दुःख पाइरहने हो, जनता सधैँभरि मरिरहने हो भने। सरकार नजिक यसरी आएर होइन, मलाई यसरी छोरा होइन, हजुरलाई कस्तो छ स्वास्थ्य अवस्था, कस्तो छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो क्या।
उम्, उम्,
गभरी आँसु लाग्यो क्या राजाको, मलाई गभरी के।
उम्।
मैले के शब्द बोलेको छु, सरकार कस्तो मारे नि उनीहरूले 23 गते बाँचिनै त गयो, अब सरकारको दर्शन गर्न आइयो, दर्शन दिइबक्सोस् न एकचोटि भेटवार्ता भनेर भनेपछि उहाँले त्यति भनेपछि होइन, उहाँको गभरी आँसु थियो। बालेन्द्र शाह प्रधानमन्त्री, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले सबैभन्दा स्ट्रङ हुने र साँच्चीकै देश बनाउने भने चाहिँ राज संस्थाको बाटोमा हिँड्छन्। उहाँले देशको त्यति माया छ भने त्यो बाटोमा चाहिँ उहाँ टेक्छन्, टेक्नै पर्छ कि नटेकेसम्म सक्दै सक्दैन गर्न। राजा भेटेपछि अरू केही होइन, साँच्चीकै देशको माया चाहिँ त्यो बेला चाहिँ झन् धेरै लाग्दो रहेछ। राजा भने एउटा देशको सबैको साझा हो के, काङ्ग्रेसको पनि राजा हो, काङ्ग्रेसले पनि मान्नुपर्छ, एमालेको पनि राजा हो मान्दा हुन्छ, माओवादीको पनि राजै हो के, प्रचण्डले भोलि गएर राजै भनेर चाहिँ मान्दा नि के फरक पर्छ, साझा व्यक्ति हो नि। यो त्यो राजा भने तेरो मेरो होइन कि पार्टीमा, यो राप्रपा भने त राजाको पार्टी होइन नि त, एउटा आस्था बोकेको पार्टी हो कि। हामी जस्तै हामी पनि एउटा छुट्टै पार्टी हो ल, हामी स्वतन्त्र पार्टी भयो, उनीहरू चाहिँ राप्रपा नामै राखेर बनाएको पार्टी भयो क्या।
त्यसो भए अब राप्रपाको नेतृत्वमा राजा आउन सक्दैन, सम्भव छैन?
होइन, एकता सबभन्दा ठुलो कुरा हो, असम्भव भन्ने कुरा त हुँदै हुँदैन संसारमा, असम्भव भन्ने कुरा त छँदै छैन। हेर्नुहोस्, राप्रपाले त्यस्तो भ्रष्टाचार गर्ने देश बिगार्ने काम त गरेको छैन, फेरि गरे होइन, नेताहरूमा राम्रो छ, तर अलिकति एउटा स्थिरता, अलिकति मान्छेलाई समेट्न सक्ने क्षमता चाहिँ नभएको हो, त्रुटि छ होइन। अब त्यहाँ धेरै कुरा राम्रो नेता नि छन्, नभएको त होइन होइन, तर राप्रपाले सिधै राजा ल्याउँछन् भनेर मान्छे जनताप्रति चाहिँ मैले खासै विश्वास देखेको छैन, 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 छैन।
विश्वास छैन तपाईँलाई। तपाईँ अस्ति पोखराको भ्रमणमा, राजाको भ्रमणमा पनि जानुभयो होइन?
म मनोकामनामा
मनोकामना जानुभयो। त्यसमा चाहिँ तपाईँले राजा टोपी झिकेर राजाको खुट्टै ढोगेको भिडियोहरू सार्वजनिक भएको छ, के हो त्यो खास?
सायद म जेनजी मुभमेन्ट पछिको एउटै भाग्यमानी होला कि होइन, सबैको साझा व्यक्ति होइन। अब यो देशको बाउ पृथ्वीनारायण शाहको वंश, अब हाम्रो राजा होइन श्रीमास बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई घाइतेहरू अब अथवा धेरै समयपछि भेट्ने एउटा पाउने र नजिकबाट संवाद गर्न पाउने, आफ्नो मनको कुरा गुनासो सुनाउन पाउने र खुट्टै पनि छुन पाउने एउटा आफूले आफूलाई भाग्यशाली नै सम्झिन्छ। म मनोकामना दर्शन गर्न गएको होइन, मनोकामना भन्दा नि राजाको दर्शन चाहिँ मलाई सबैभन्दा उत्कृष्ट र सबैभन्दा मनलाई आनन्द मिल्ने, शान्त मिल्ने चाहिँ वातावरण भयो।
खुट्टा छुन तपाईँलाई किन मन लाग्यो त्यसरी, के भयो खास?
यस्तो कस्तो हुँदो रहेछ भने मेरो सायद मेरो खुट्टा, मेरो टाउको चाहिँ कसैको खुट्टामा सायद बाउको पर्या होला, आमाको पर्या होला, दिदीबहिनीको पर्या होला, त्योभन्दा बढी चाहिँ मेरो आफन्तजन यस्तो ठुलो मान्ने मान्ने सायद कमै पर्या होला। तर राजाको छेउमा गएपछि अटोमेटिकै के हुँदो रहेछ होइन, त्यो मन भारी भएर आउने, राष्ट्रवाद यत्तिकै जाग्ने, देशको माया लाग्ने, धर्मकला संस्कृतिको अटोमेटिक जागेर आउने, उहाँमा केही न केही शक्ति चाहिँ छ हुँदो रहेछ क्या। एउटा 250 वर्ष लिगेसी बोकेको नेपाल भन्ने देश बनाएको मान्छे पो त, आज नेपाली भन्ने बनाउने मान्छेको पो त रगत हो त, उहाँ त सानो मान्छे त। नेपाल भन्ने देश त पृथ्वीनारायण शाहले बनाएको हो, नेपाली भन्ने त महेन्द्र शाहले बनाउनु, राजाले बनाउनु भएको हो। उहाँको महेन्द्र शाहको त आफ्नै छोरो, साख्य छोरो हो नि त। अनि उहाँको छेउमा पुगेपछि उहाँले फेरि कति माया गर्नुहुन्छ जनतालाई, उहाँको भद्र भला आदमी स्टाइल हरेक कुराहरू होइन। मैले यति पनि विचार गरेँ कि होइन, राजा मभन्दा अलिकति थोरै होचो हुनु रहेछ भन्ने नि मैले महसुस गरेँ कि नजिकबाट उभिएर यसो हेरेको थिएँ कि मैले साइडमा। तर राजा भेटेपछि अरू केही होइन, साँच्चीकै देशको माया चाहिँ त्यो बेला चाहिँ झन् धेरै लाग्दो रहेछ। हामी अन्यायमा पर्या भनेर हामी कराइरहेछौँ नि, त्यो राजाको अनुहार हेरेर एकचोटि यसो हेर्दै गर्दाखेरि होइन, र अन्यायमा हामी होइन रहेछ, सिङ्गो देशै पर्या रहेछ, र राजै त अन्यायमा परेर बसिरहनु भएको रहेछ, हामी कुन सा हो र भन्ने फिल चाहिँ हुँदो रहेछ। अनि अटोमेटिक टाउको निहुर्यो, अब के भन्ने, अब विष्णुको अवतार जस्तो फिल भयो कि मलाई। अब सबले विष्णुको अवतार भन्थे, विष्णुको अवतार भन्थे, अनि यो देशको बाउ होइन, आफ्नो पनि त अब उनै त हो नि, सबैभन्दा हाम्रो त आस्थाको सबैभन्दा माथिको टाउको, राजाभन्दा माथिको त कुन आस्था छ र कुन चाहिँ पद छ र कुन चाहिँ उहाँ जतिको त्यागीको छ त? गौतम बुद्धले हो नि त आफ्नो राज्य त्यागेको, गौतम बुद्धपछि त्याग्ने मान्छे को हो र?
तपाईँले त्यो ढोगिसकेपछि, ढोग्न सक्छु भनेर अनुमति मागेरै ढोगिसकेपछि उहाँबाट पनि केही कुराहरू आए, खास के भन्नुभयो उहाँले तपाईँसँग, के कुरा भयो त्यहाँ?
मैले चाहिँ सबभन्दा पहिला सुरु चाहिँ के भन्ने भने, सरकार दर्शन गरेर फर्किने बेला म बाटोमै पछि पछि थिएँ, अनि उहाँ ठ्याक्कै गाडी चढ्ने बेला सरकार टाढाबाट आइया छ, काठमाडौँबाट आइयो, सरकारकै दर्शन पाउनको लागि हो। अब अस्ति भाद्र 23 गते मरेको भए मर्या मरे भइन्थ्यो, बाँचियो, अब सरकारको एकचोटि दर्शन गर्ने चाहिँ ठुलो मनमा धोको भयो, सरकार एकचोटि आदेश दिइबक्सोस् न भनेर भनेपछि अनि त्यसपछि फरक्क फर्केर हेर्नुभयो, सिधै आयो भन्नुभयो। अनि गइसकेपछि सरकार यो व्यवस्थाले त मलाई ढाल्यो ढाल्यो ढाल्यो, अब हजुर आउनु पऱ्यो, हजुरले फेरि सम्हालिदिनु पऱ्यो। हजुर हुँदाखेरिको राज्य र हजुर नहुँदाखेरिको राज्य चाहिँ लथालिङ्ग नै छ, मान्छेले बुझ्ने क्रम एकदमै जारी छ। अब सबैले बुझाउन हामी लागि नै परेका छौँ, तर यिनीहरू यो पापीहरूले त कस्तो मारेन सरकार हामीलाई त मलाई त भनेर भन्दै गर्दाखेरि अब यस्तै कुराहरू धेरै होइन, गुनासो कुरा त नि राजाको छेउमा गएपछि त मुखबाट फेरि बोली फुत्किने होइन कि त्यो प्याकिङ हुने, लग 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 खुट्टा काम्ने, अनुहार सनुहार रातो हुने, खल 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 पसिना आउने, जिउै त्यो जरक जरक भएर आउने त्यस्तो फिल हुँदो रहेछ क्या। अब त्यो ठ्याङ ठ्याङ ठुङ मिल्ने बेलामा चाहिँ सरकार एकचोटि त्योभन्दा नि अगाडि चाहिँ के भन्नु, त्यो भनिसकेपछि होइन सबभन्दा धेरै पीडा भएको छटपट्याएको बेलामा चाहिँ मलाई त्यो बेला भयो क्या। सो त्यति भन्ने बित्तिकै मलाई म बाँचिहालेँ सरकार, अब के गर्ने सरकार यस्तो भयो भने देशको हालत बुझेपछि सरकार नजिक यसरी आएर होइन मलाई यसरी छोएर होइन हजुरलाई कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ, सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो क्या। गभरी आँसु लाग्यो क्या राजाको मलाई, गभरी के। मैले के शब्द बोलेको छु, सरकार कस्तो मारेन यिनीहरूले 23 गते बाँचिनै त गयो, अब सरकारको दर्शन गर्न आइयो, दर्शन दिइबक्सोस् न एकचोटि भेटवार्ता भनेर भनेपछि उहाँले त्यति भनेपछि होइन उहाँको गभरी आँसु थियो कि आफ्नो आँखाअगाडि देशको राजाको गभरी आँसु हुँदै गर्दाखेरि राजाले गभरी नै थियो कि मैले हेरेको थिएँ अनुहारै चाहिँ त्यो हाँसिरहनु भएको अनुहार न्याउरो बनाएर नै उहाँ खुसी हुनुहुन्थ्यो कि मलाई त्यो यस्तो फिल भयो कि होइन साँच्चीकै कि यत्रो मान्छे भेट्यो, यत्रो नेतृत्व भेट्यो, हरेक भेट्यो होइन, आफ्नै बाउआमा पनि त्यति चिन्तित थिएनन् होला क्या मलाई गोली लाग्दै गर्दाखेरि।
भने राजाले आँसु नै झार्नुभयो।
उहाँ त्यति चिन्तित हुँदै गर्दाखेरि चाहिँ कति माया रहेछ कि यो देश र यो जनताको भन्ने कुरा त किन बुझ्दैनन् कि नेपाली जनताले, कि किन बुझ्दैन? म चाहिँ यति नै भन्छु कि मैले यति शब्द चाहिँ सरकार बाँचीको एकचोटि दर्शन भेट गरियोस्, गरिदिनुहोस्, म हजुरसँग एउटा फोटो खिच्न चाहन्छु भन्दै गर्दाखेरि उहाँले आएर सन्चै हुनुहुन्छ, के छ हालखबर, किन स्वास्थ्यमा तपाईँ नै भनेर के कस्तो आधार सम्हाल्ने के। मैले त राजाले तिमी तपाईँ भन्ला पनि तपाईँ नै भन्ने रहेछ सबलाई। अझै उहाँहरूको बोल्ने शैली पनि खत्रै हुँदो रहेछ, अलिकति कस्तो मिठो धुन होइन, गभरी आँसु आएर नजिकै बसेर चट्ट धैर्य सुन्दाखेरि त होइन तपाईँको ठ्याक्क राजाको आँखामा त हेर्दाखेरि त त्यो पुरै भक्कानियो क्या। अनि ट्याक्क टोपी खेलेर घ्वाप्पै घोप्ट्या हो म जति छैन
जब उहाँको आँखामा गभरी आँसु देखेपछि तपाईँ अटोमेटिक उहाँको खुट्टामा पर्नुभयो।
खुट्टामा घोप्टेको हो, मैले घोप्टेको हो। तर म पुरै फोटोमा तपाईँले त्यो भिडियोमा हेर्नु पुरै रातो रातो निलो भएको छु क्या म, त्यो धेरै नै रातो निलो भएको छु, टोपी पनि गान्जाङ गुन्जुङ बनाएको थिएँ होइन। साँच्चीकै कस्तो फिल लागेको थियो भने मैले चाहिँ राजाले त्यसलाई माया गर्छन्, राम्रो हुन्छन् भने पढेको हो नि त होइन। इतिहास त मैले त राजाको त्यस्तो राजा शासन त देखाएको छैन, मैले त इतिहास पढ्ने हो, सुन्ने हो, तपाईँहरू जस्तै व्यक्तिहरूले अरू अरू अग्रज व्यक्तिहरूले भने सुनेर महसुस गर्ने कुरा हो। तर मैले त प्रत्यक्ष रूपमा त्यति शब्दमा राजाको गहमा आँसु भनेपछि देश र जनतालाई कति माया गरे होलान्। त्यो बेलामा जेनजी मुभमेन्ट हुँदै गर्दाखेरि राजाको आँखाबाट आँसु कति झऱ्यो होला कि, कति उहाँलाई यी अपराधीहरूसँग कति रिस उठ्यो होला राजालाई, कति मन होला कि हामीलाई सिङ्गो नेपाललाई न्याय दिनलाई उहाँलाई कति धोको होला कि। एकचोटि नेपाली जनताले चाहिँ त्यो राष्ट्रपति भन्ने संस्था हो कि त्यो रामचन्द्र पौडेल बस्ने संस्था, भोलि त्यहाँ बाबुराम भट्टराई जस्तो व्यक्तिहरू गएर बस्ला, भोलि प्रचण्ड जस्तो व्यक्ति गएर बस्ला, त्यो ठाउँमा राजा ज्ञानेन्द्र सरकार गएर त्यही पुरानो अवस्थामा बस्दै गर्दाखेरि हाम्रो लाखौँ पुर्खा मरेर बनाएको सिर्फेजले न्याय पाउँदै गर्दाखेरि, हाम्रो दरबार मन्दिरले न्याय पाउँदै गर्दाखेरि कसको टाउको किन दुखै त? नेपाली जनताले अब त्योतर्फ लाग्नुपर्ने हो कि। सरकार जनताको जनमतबाट कदर भएकै आएको सरकार हुन्छ। देश जोगाउनलाई दुईवटा संस्था, राज संस्था र सेना संस्था, तपाईँको देश चलाउनलाई कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यो तिनवटामा जनताको प्रत्यक्ष शासन चल्ने व्यवस्था भयो भने हेर्नुहोस् त जनता कोही मर्नुपर्छ? राष्ट्र आज नेपाल सिद्धिँदैछ, नेपाल डेन्जर जोनमा छ, सीमा मिच्ला कि कसै के होला कि होइन। विदेशतिर अहिले कस्तो छ, विदेश मान्छेहरू अहिले हाम्रो भ्यालु, नेपालको भ्यालु त छँदैछैन, जसले पनि आँखा हेपे आँखा होइन, के अन्त परराष्ट्र नीति के बलियो होला हाम्रो छैन नि त। आज हाम्रो मेरो एकजना भाइ छ कि मसँग रुँदै आउँछ कि फेसबुकमा होइन, सुजन सुवेदी भन्ने होइन, आज युक्रेनको जेलमा रहेछ कि, उनीहरूसहित 8-9 जना टिमहरू के, उसले आरजु राणा सरकारदेखिबाट अहिले सरकारसम्म पनि मेरो दाइलाई बचाइदियो, ऊ युक्रेनको जेलमा छ, स्टुडेन्ट भिसामा रोसेका हो, युक्रेन आर्मीले समातेर लगेर जेल हालेको छ, बिन्ती छ, सब मेरो सबै घरबारी तिमीहरूको नाममा हालिदिन तयार छु, मेरो दाइलाई यहाँ ल्याइदियो भनेर मेरै आँखा अगाडि कतिचोटि भिख माग्न गएको छ होइन। त्यो गर्दै गर्दाखेरि ऊ थाकेर उसले के भन्छ थाहा छ, मसँग रुँदै, दाइ राजा भइदिएको भएदेखि मेरो दाइ युक्रेनको जेलमा हुनु पर्दैन थियो होला, नेपालकै जेलमा हुन्थ्यो भएदेखि नि भन्थ्यो कि होइन। यो वर्ष मात्र नेपाल विदेशबाट कतिजना मान्छे मरेर आयो, 1500भन्दा बेसी मान्छे मरेर आएको छन् बाकसमा। सायद राजा भइदिएको पाला, राजाको पालामा, योभन्दा अगाडि राजाको पालामा कोही मान्छे विदेशबाट मरेर आएको रेकर्ड छ? छैन नि त, नआउन पनि सक्थ्यो नि।
होइन। तर
त्यो पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको जुन भेटघाट भयो,
मलाई फेरि यो पूर्व भन्ने बित्तिकै अलि मन पर्दैन कि राजा पूर्व पश्चिम भन्ने हुँदै हुँदैन नि।
अब जो भेटघाट भयो त्यस पश्चात चाहिँ सायद तपाईँको यो पहिलो इन्टरभ्यू पनि होला, यो कुराहरू कसैले पनि राख्नु भएको छैन।
हजुर,
जस्तै यो भिडियो हेर्दै गर्दा यदि उहाँ समक्ष यो भिडियो पुग्यो भने के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
अब सरकार देशभन्दा ठुलो कुरा केही पनि छैन। हेर्नुहोस्, देश र जनता हो, जनता पीडित छन्, जनतालाई जुन सरकारले आए पनि चित्त बुझाउन सकेको छैन। अहिलेको नयाँ सरकारसँग नि मान्छेहरू अलिकति कता कता घृणित हुन थालिसकेको छ, विरोध गर्नेले गरि नै रहेको छन्। हेर्नुहोस्, तपाईँलाई पनि भोलिको दिन अप्ठ्यारो हुनसक्छ। अब बाटो तपाईँको नाम भजाएर खानेहरूले बाटो कहाँ थाप्छन् थाप्छन् थाहा छैन, तर हामी जस्तो युवा पुस्ताहरू चाहिँ तपाईँको लागि काँध थाप्न 24 घन्टा तयार छौँ यो राष्ट्रको लागि। हामी त आधी जिन्दगी सिद्ध्याउन पऱ्यो नि सिद्ध्याउन तयार छौँ। हेर्नुहोस्, यो देशको लागि एउटा न एउटा मान्छे जन्मिनै पर्छ। ऊ बेलामा धर्म जोगाउनको लागि अर्जुन जन्मिएको थियो भने यो कलियुग हो, अब अर्जुनै त जन्मेला नजन्मेला पनि थाहा छैन, तर तपाईँ आउनुहोस्, तपाईँलाई जोगाउनको लागि चाहिँ हामी जस्तो लाखौँ पुर्खा जन्मेको छन्। तपाईँ आँट्नुहोस्, पाइला टाक्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको राजनीतिक सुरु गर्नुहोस्, दरबारको राजनीति मौन राख्ने होइन। देशको जनता मर्दै गर्दाखेरि तपाईँ सहेर बस्ने होइन। तपाईँ 19 दिन तपाईँको सत्ता हटाउँदै गर्दाखेरि 19 दिन आन्दोलन हुँदाखेरि दुई चारजना च्यापिएर मर्दै गर्दाखेरि तपाईँले सत्ता छोडेको होइन। तपाईँ जतिको त्यागी मान्छे को हो? नेपाली जनतालाई कति त्यागी छन्, हाम्रो राजा त्यागी छन्, यो सबै तिमीलाई भर दिएको, एल्गोरिदममा फसाइदिएको, बेलाको नेताले नचाहिने कुरा गरिदिएको होइन। अब त्यो त अब जनताले बुझुन् नबुझुन् के, अब काङ्ग्रेस एमाले माओवादी नै सिद्धिसकेपछि त अब त बुझ्नु पऱ्यो नि यो व्यवस्था खासै ठिक रहेनछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन। नेपाली जनताले त्यो नबुझे पनि अब सरकार चाहिँ बुझेर कदम चाल्नुपर्छ। अब त
अब जस्तै युवा नेता बालेन सरकार अहिले यो देशमा छ, झन्डै बहुमतको सरकार अहिले छ। यस विषयमा चाहिँ उहाँले पनि त बालेन शाहप्रति केही विश्वास केही व्यक्त गर्नुभएको छ। अब यो सरकार हुँदै गर्दा फेरि राजा फर्किने अवस्था, चान्सेस कस्तो देख्नुहुन्छ तपाईँ?
तपाईँले म चाहिँ सिधै भनिदिन्छु, राजाले विश्वास गर्ने नगर्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने राजालाई वास्तवमा भन्दाखेरि कसले के गर्ला भन्ने एउटा आश चाहिँ हुन्छ, तर विश्वास हुँदैन क्या। तपाईँको बालेन शाह अथवा अरू एक्स्ट्रा नेता, बालेन शाह चाहिँ त्यो नहोला होइन, अहिलेसम्मको स्थितिमा देखिँदैन। अन्य नेताहरूलाई तल अमेरिकामा चाहिँ जिन्दगीभर तेरो पुस्तालाई दिने सम्पत्ति किनिदिन्छु ल भन्यो भने तिनीहरूले बिक्छन् कि बिक्दैनन्? मजाले बिक्छन् नि होइन, बिक्छन् नि। त्यो हिजोको आरएसएसको संस्थाको मान्छे त्यो इन्डियाहरूमा आउँदाखेरि कति नेताहरू भेट्न पनि गयो होला नि, मन्त्रीहरू। त्यो हिमालयन त्यो स्वास्थ्य मन्त्री गाडी हो कहाँ हो त, त्यो हिमालयन त्यो जुन होटेलमा कार्यक्रम भएको थियो त्यहाँनिर त्यो गाडी पनि देखिएको थियो, त्यो उहाँलाई भेट्नु गर्नु जानुभयो अथवा अन्य काममा त्यो थाहा नभइकन मान्छेलाई त्यो आरोप लगाउनु चाहिँ मिल्दैन होइन, तर जानुभएको थियो कि भनेपछि अरू योभन्दा अगाडि पनि नेता बिग्यो भनिरहेको छौँ नि हामी, कति बिग्रिएको छ भनिरहेको छौँ, ए पैसा खाएको छ भनिरहेको छौँ, अन्य कुरा पनि गरिरहेको छौँ विदेशी दलालहरू। अब अहिलेको सरकार पनि नबिग्ला भन्ने के भर हो त, के छ र? त्यो त राजालाई होइन भोलि बिगेर चाहिँ देश र जनतालाई दुःख हुने काम चाहिँ गर्ला नि कि भन्ने डर त राजालाई मनमा 24 घन्टा पैदा भइरहेको हुन्छ। कहाँ राजासँग सम्पत्ति छ, ए उहाँ बिजनेस व्यापारी हो, उहाँ आलिसान तरिकाले गाडी चलेर हिँडिरहन्, मन्दिर ढोगिरहेछन् भनेर। त्यो मन्दिर ढोग्नुको कारण पनि होला नि त केही न केही, उहाँलाई मनमा शान्ति बनाउनलाई होला नि त सायद। उहाँलाई त देशको त 24 घन्टा पिर छ के, अर नेपाली जनताको पिर छ, उहाँलाई व्यापार सेपारको मतलब छैन क्या। व्यापार मान्छेले ए राजाको सम्पत्ति कति होला रे, छानबिन हुनु पर्ला रे, के के हुनु पर्ला, ए राजा देशकै राजाको हो, अब राजासँग सम्पत्ति छानबिन हुँदा तलमाथि भइहाल्छ नि, ऊ होला। सो देशै राजाको भएपछि न कहाँ कहाँसम्म पुगेको छ राजाको सम्पत्ति छ।
त्यसो अहिलेको सरकार त तपाईँको पनि सरकार हो, किनभने तपाईँहरूको योगदान, तपाईँ जस्तै युवाहरूको योगदान रगतमा को जगमा बनेको यो सरकार अहिलेको चाहिँ बालेन सरकार, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ यो सरकारले, उहाँको नेतृत्वको सरकारले अब यो देश कायापलट हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
सरकार मेरो चाहिँ भन्दिनँ, जबसम्म हाम्रो माग मुद्दाहरू पुरा हुँदैन, जबसम्म आन्दोलनको मर्महरू पुरा हुँदैन, जबसम्म हाम्रो शहीदको आत्माले शान्ति पाउँदैन, जबसम्म शहीद परिवारले शान्ति पाउँदैन, जबसम्म घाइतेपनको व्यवस्थापन हुँदैन के। घाइतेहरूको खुट्टामा लागेको गोलीले पुरा खुट्टा सुकाएको मैले देखाएको छु क्या, ढाडमा छेडेर एउटा मैले फोटो देखाएँ भने त्यो मिडियाले पनि कसैले केहीले कसैले हेर्न सकिन्छ नि, एउटा ढाडबाट छेडेर उता गएको फोटो यत्रो पाल के, ढाडमा यत्रो पाल, एउटा हात छिर्ने पाल भएको फोटो मैले देखाएको छु। कति घाइतेहरू कस्तो अवस्थामा छन् भने त्यो बाहिरी मान्छेलाई थाहा हुँदैन कि, जो घाइतेहरू सँगै बसेका छन् नि, जो घाइते हो त्यो घाइतेलाई थाहा हुन्छ कि घाइतेको मर्महरू। जब त्यो सबै पुरा भइसकेपछि त्यो हाम्रो सरकार हुन्छ होला, नत्र अहिलेसम्म त रासोपाको सरकार हो। हेर्नुहोस्, देश बने नेपाल सरकार हो, देश नबने रासोपाको सरकार हो होइन। तर यो सरकारसँग अब आश नराखे पनि कहाँ जाने नेपाली जनता? आश पनि त राख्नै पर्छ, गर्ने काम गर्ने त सरकारले हो, जनताले जनादेश दिएर पठाइसकेका छन्।
तर उहाँहरूले काम चाहिँ गर्नु पऱ्यो। जब काम गरिसकेपछि आश हुन्छ। तर मैले चाहिँ हरेकचोटि भन्ने सवाल त्यही हो। अस्ति हाम्रो संविधान संशोधनको बहस भन्ने कुरा भएको थियो, जेनजी घाइते सहित परिवारहरू हामी सबै गएर चाहिँ बहस गर्ने क्रममा चाहिँ हामीले चाहिँ कता कता हामी यो संविधान संशोधनको बहस हामी गर्दैनौँ। अहिले हाम्रो माग मुद्दा पुरा गरौँ। पहिला सुरु घाइतेहरूको यहाँ बिचल्ली छ, उहाँहरूलाई रोजगारको व्यवस्थापन गरौँ होइन। माइती घरमा कतिजना मान्छेहरू अन्याय परेर बसेको छन्, त्यतातिर न्याय दिने ध्यान आकर्षण गरौँ होइन। शहीद परिवारको के के सपनाहरू छन् त्यो सपना शहीदहरूको सपनाहरू पुरा गर्नतिर लागौँ भनेर हामी संविधान संशोधन बहसलाई चाहिँ पुरै रूपमा चाहिँ ऊ निष्क्रिय नै पारेर आएको थिएँ, गरेर आएको क्या, हामी गर्दैनौँ यो पो भनेर। अनि असीम शाहलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि हरेकचोटि बोल्दाखेरि चाहिँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह भनेर मैले हर कुरामा जोडिरहेको थिएँ। र अहिलेको बालेन सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँ सबभन्दा स्ट्रङ हुनको लागि, अझै बलियो हुनको लागि देश बनाउन हर कोहीले पाउँछन्। बालेन शाहले देश बनाउँछ भनेपछि why not, किन विरोध गर्ने? तर प्रश्न चाहिँ गर्नुपर्छ, हरेकचोटि नेपाली जनताले प्रश्न चाहिँ गर्नुपर्छ, तर ताकि स्वच्छ मनले सपोर्ट गर्नु पऱ्यो, स्वच्छ मनले विरोध गर्नु पऱ्यो क्या। खालि त्यो गिराउन सिद्ध्याउनलाई अहिले जसरी कमल थापाको त्यो टिमले मलाई गिराउनकै लागि त्यो गरे जसरी विरोध गर्न भएन क्या। मनमा माया भएर चाहिँ माया गाली गर्नु पऱ्यो क्या। बाउआमाले छोराछोरीलाई गाली गरे जसरी गर्नु पऱ्यो क्या। जति गाली बाउआमाले छोराछोरीले जति गाली गरे पनि मनमा माया त हुन्छ नि, त्यसरी गर्नु पऱ्यो। तर बालेन्द्र शाह प्रधानमन्त्री, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले सबैभन्दा स्ट्रङ हुने र साँच्चीकै देश बनाउने भने चाहिँ राज संस्थाको बाटोमा हिँड्छन्। उहाँले देशको त्यति माया छ भने चाहिँ त्यो बाटोमा चाहिँ उहाँ टेक्छन्, टेक्नै पर्छ कि, नटेकेसम्म सक्दै सक्दैन गर्न। अहिले बालेन शाहले जति पनि कदमहरू चालेको थियो के भएको थियो, सबै अदालतले खारेज गर्दै पठाइरहेछ होइन। यो सबै अदालत के को छ, अर्को के छ, विविध कुराहरू छ। संविधान संशोधनकै कुरामा कति लफडा पर्न सक्ला, के होला होइन। यो राष्ट्र प्रत्यक्ष उहाँको एउटै कुरा चाहिँ मलाई मन परेन, संविधान संशोधन बहसको लागि भनेर बोलाउने, अनि त्यो कार्यविधि चाहिँ उहाँले तोकिदिनु भएको छ क्या, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति रे। अनि राजा चाहिँ के त हेरे हेरे गर्ने, संविधानले राजा चिन्नु परेन। अहिलेसम्म यो राज संस्था मान्ने पक्षधरको मान्छे कति बाहिर छन् के, यो संविधान नमानिकन बसिरहन् के। अनि उहाँहरूलाई चाहिँ संविधानमा कहिले नअटाउने, अटाउनु परेन, चाहियो नि।
अहिले चाहिँ चर्को विरोध छ कि बालेन्द्र शाह बालेनले चाहिँ संसदमा गएर चाहिँ जनताका प्रश्न अथवा संसदका प्रश्नहरूको चाहिँ जवाफ दिनुपर्छ भनिराखेका छन् भने बालेन शाह जान मानिरहनु भएको छैन अथवा जानुभएको छैन। यस विषयमा तपाईँको भनाइ के छ?
मैले त भन्ने हो भने त प्रतिपक्ष कमजोर छ। हेर्नुहोस्, प्रतिपक्षले डाइरेक्टली प्रधानमन्त्रीको मुखबाट चाहिँ जवाफ सुन्न चाहेको खण्डमा पाउनुपर्छ, किनकि जनताको प्रश्नहरू नै हो। प्रतिपक्ष भन्दैमा सानो छ भन्दैमा तिनीहरू चाहिँ छुट्टै ल्याएर बनाए होइन, जनताको जनादेशबाट प्राप्त भएर आएकाहरू हुन् होइन। यिनीहरूलाई अपहेलना नगर्ने, त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, सबै अर्को श्रम संस्कृति होस्, राप्रपाको होस्, जेसुकै होस्, उहाँले कुनै प्रश्न जायज जनताको माग जायज प्रश्न उहाँले प्रधानमन्त्रीको मुखबाट सुन्न चाहनु भएको छ भने सुन्न पाउनुपर्छ। तर कामै विरोध गर्ने, नामै विरोध गर्ने, उठे पनि विरोध गर्ने, हिँडे पनि विरोध गर्ने शैलीले त सहयोग गर्न त भएन। तर उहाँहरूले कुनै कार्यविधि कार्यनिर्देशकको कुराहरूमा प्रश्न उठाउँदै गर्दाखेरि त्रुटि भेटिँदै गर्दाखेरि उहाँले प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा वार्ता गर्दाखेरि चाहिँ मजाले पाएँ। मैले सुकुम्बासीकै केसमा पनि त प्रधानमन्त्रीले यो बारेमा चाहिँ यो स्ट्याटसमा चाहिँ दिनुभयो। स्ट्याटसमा भन्दा नि संसद भवनमा संसदहरू बाहिरबाट उफ्रिरहेको थिए, त्यहीँ गएर चाहिँ दिन पाए भए हुन्थ्यो। किनकि यो त हामीलाई यो सरकारको कतै कतै यो रासोपाकै पार्टीबाट चाहिँ आबद्ध भएर हामी रासोपा नभए पनि हामीलाई कतै कतै धेरै नै माया छ कि यो सरकारसँग, किनकि हाम्रो विद्रोहबाट आएको सरकार हो। भोलि यो सरकार फेल हुँदै गएपछि जेनजी आन्दोलनबाट बनेको आएको सरकार फेल भयो भनेर अगाडि को निस्किन्छ? जेनजी नै थपिन्छ कि, थपिन्छ नि त जसरी पनि। यिनीहरूले केही गलत गर्यो, कसले गर्यो, जेनजीको सरकार हेर यहाँ यस्तो भन्छ हाम्रो चाहिँ। हुन चाहिँ यो राष्ट्रबाट चाहिँ जितेर आएको सरकार हो नि त, जेनजीको सरकार होइन, नेपाल सरकार हो नि त यो त होइन।